समय समयमा नेटवर्क मार्केटिङबाट ठगिरहेका नेपालीहरू अहिले फेरि विनिमयको एउटा भर्चुअल माध्यम क्रिप्टोकरेन्सीले आफ्नो सबै श्री सम्पत्ति नै गुमाउने खतरापूर्ण अवस्थातिर लम्किरहेका छन्। प्रलोभनमा पारेर कोही एक व्यक्तिले प्रविधिको प्रयोग मार्फत विश्वका कुनै पनि कुनामा बसेर पैसाको सिर्जना गर्दै मानिसलाई भर्चुअल माध्यमबाट रकमको ठगी गर्ने क्रमले अन्तत जायजेथा गुम्ने खतरा बढेको छ। व्यक्तिको साथै नेपालको अर्थतन्त्रमा नै खतरा निम्त्याउने देखिएपछि नेपाल राष्ट्र ब्याङ्कले गैरकानूनी कार्यमा नलाग्न सचेत गराएको छ। एक रिपोर्ट।
क्रिप्टोकरेन्सी अर्थात् भर्चुअल माध्यमबाट रकमको कारोबार गरेर पछिल्लो समय मानिसहरू ठगिने क्रम बढिरहेको छ। कुनै पनि देशको केन्द्रीय ब्याङ्कले मान्यता नदिएको यस्तो कारोबारमा विभिन्न प्रलोभनमा परेर पछिल्लो समय मानिसहरू लागिरहेका छन्। क्रिप्टोकरेन्सी र नेटवर्किङ जस्तै यस्तो कारोबारलाई नेपाल राष्ट्र ब्याङ्कले गैर कानुनी ठहर गर्दै कुनै पनि समय कोही पनि व्यक्तिको सम्पत्ति गुम्न सक्ने भन्दै सचेत गराएको छ। केन्द्रीय ब्याङ्कले यस्ता कारोबारमा संलग्न नहुन र कोही पनि व्यक्ति संलग्न भइराखेको भए तत्काल यस्तो कारोबार रोक्न भनेको छ। यस्ता कारोबारमा संलग्नहरू अन्तत ब्याङ्किङ प्रणालीमा नआई सुखै नहुने भन्दै विश्वका जुनसुकै ठाउँबाट पक्राउ पर्न सक्ने भएकाले केन्द्रीय ब्याङ्कले कसैको प्रलोभनमा नफस्न भनेको छ। रकमको स्रोत देखाउन नसक्दा अन्तत कारबाहीको भागीदार नबन्न उसले भनेको हो।
क्रिप्टोकरेन्सी विभिन्न नामका जस्तो बिटकोइन भन्छ हैन, क्राउड वान भन्छ, जोसियल भन्छ, सोलेम्याक्स ग्लोबल भन्छ, हामीले अहिले नोटिसमा ल्याएका यस्ता नेटवर्किङ बिजनेसहरू हुन्। यस्ता बिजनेसहरूमा चाहिँ लगानी नगर्नु हुन, यो गैरकानुनी ठहरिएको हुनाले कतै न कतै आफूले पाएको आम्दानी हाम्रो सिस्टममा आइ नै हाल्छ, त्यहाँबाट ट्रेस हुनुहुन्छ। गैरकानुनी धन्दामा कोही पनि नफस्नुहोस्। यस्ता क्रिप्टोकरेन्सीहरूमा लगानी गरेर सम्पत्ति गुमाउनु हुँदैन, यहाँहरूलाई सचेत गराउन चाहन्छु।
कुनै पनि प्रणालीमा नहुने र कोही पनि व्यक्तिको आफ्नो सोचमा मात्र यस्ता कारोबारमा जे पनि हुन सक्ने भन्दै अर्थ क्षेत्रका जानकारहरूले पनि प्रलोभनमा नफस्न भनेका छन्। नियमन नै नहुने ठाउँमा भइरहेको कारोबारले अन्तिममा ठग्ने भएकाले पनि सबैले सचेत गराएका हुन्।
मैले तपाईँलाई ट्रान्सफर गरिदिएँ, केही किने, तपाईँले अर्कोलाई ट्रान्सफर गर्नुभयो, भित्रभित्र आफै आफै ट्रान्सफर हुनसक्छ, त्यो ट्रान्सफर हुनसक्छ। त्यहाँ कुनै सेन्ट्रल ब्याङ्कको कन्ट्रोल पनि छैन, कुनै पनि हैन। त्यस्तो चाहिँ नि एकदम प्राइभेटली भेरी डिसेन्ट्रलाइज, थाहा छैन। जस्तो तपाईँलाई फाइदा हुन्छ भनेर भनिदियो, तपाईँले लगानी त गरिदिनु भयो भन्नुहोस् न, तपाईँले विदेशमा गएर अब कहीँ लगानी त गर्नुभयो, तर तपाईँको त्यो भोलि रिटर्न आइदिएन भने त तपाईँ त ठगीमा त पर्नुभयो नि त।
प्रहरी प्रशासनले पनि पछिल्लो समय यस्तो कारोबारीलाई धमाधम पक्राउ गर्दै कारबाही थालेको छ। क्रिप्टो करेन्सीको कारोबारले मुलुकमा आउनुपर्ने विदेशी मुद्रा पनि नआउने भएकाले अर्थतन्त्रमै प्रभाव पर्ने राष्ट्र ब्याङ्कको ठहर छ। यस्ता कारोबारीको सूक्ष्म अध्ययन भइरहेको र व्यक्तिसँगै मुलुकको आर्थिक अहित हुने कारोबार गर्ने जो कोहीलाई कहीँ न कहीँ ब्याङ्कबाट समातिनुपर्ने अवस्था आउने भन्दै त्यता नलाग्न केन्द्रीय ब्याङ्कले भनेको छ।
क्रिप्टोकरेन्सीमा कारोबार गरेर आफ्नो वेल्थ लस गर्नेहरूको रेकर्ड हामीले पाइराखेका छौँ र उहाँहरू चाहिँ नेपाल प्रहरी प्रशासन, नेपालको राजस्व अनुसन्धान विभागबाट पनि उहाँहरूलाई ठाउँ ठाउँमा समातेको हामीले जानकारी पाइरहेका छौँ। राष्ट्र ब्याङ्कले चाहिँ यो गैरकानुनी हो क्रियाकलाप, कसैलाई उक्साउन पनि पाइँदैन, त्यो पनि गैरकानुनी हुन्छ र क्रिप्टोकरेन्सीमा लगानी नगर्नुहोस् भनेकै छौँ।
नेपालमा गैर कानुनी मानिएको क्रिप्टो करेन्सी तथा पिरामिडमा आधारित networking, hyper fund, Zocial, Crowd One, Solmax Global जस्ता नेटवर्किङ कारोबार भइरहेको सूचना आइरहेको र कारोबारीको खोजी भइरहेकाले त्यसमा नलागी कानुनी तवरले रकमको कारोबार गर्न पनि राष्ट्र ब्याङ्कले सचेत गराएको छ। कानुनी कारोबारले नै व्यक्तिको साथै राष्ट्रको आर्थिक अवस्था सबल हुने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश दाहालका साथ हरिशरण नेउपाने, काठमाडौँ।